Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान, किसान।
लिकेजको नो टेन्सन।
आदरणीय दर्शक, प्रधानमन्त्री शेरबहादुर देउवा यही नेपाल एयरलाइन्सबाट अब स्वदेश फर्काउँदै हुनुहुन्छ। उहाँ प्लेनमा आइसक्नु भएको छ। उहाँको 3 दिने भारत भ्रमणको बारेमा हामीले लगातार बहस गरेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, अस्तिदेखि हामी नयाँ दिल्लीमा छौँ र हामी पनि प्रधानमन्त्री शेरबहादुर देउवासँगै फर्काउँदैछौँ। र यहाँ यो प्लेन आज भरिभराउ छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो प्लेनमा चाहिँ किन यति भरिभराउ भयो भन्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा यही प्लेनबाट, नेपाल एयरलाइन्सबाट आज स्वदेश फर्काउँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको बारेमा छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ र साँच्चीकै भने यो भ्रमणले नेपाल भारत सम्बन्धमा के नयाँ किसिमको तरङ्ग ल्यायो त, के नयाँ आयाम थप्यो त भन्ने बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। र हामी तपाईँहरू सबैलाई देखाउन चाहन्छौँ, दर्शकहरूलाई देखाउन चाहन्छौँ। यहाँ धेरै यात्रुहरू हुनुहुन्छ, यो प्लेन भरिभराउ छ र हामीले भरिभराउ प्लेनमा चाहिँ खास गरी अहिलेको अवस्थामा प्रधानमन्त्रीको यो चाहिँ भारत भ्रमणपछि उहाँले स्वदेशमा फर्केर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। त्यो पत्रकार सम्मेलन पनि हामी प्रत्यक्ष प्रसारण गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि यतिखेर हामी प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण, 3 दिने भारत भ्रमण, किनभने आज बिहान उहाँ काशीमा जानुभयो र उहाँले चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्रीसँग विशेष कुराकानी गर्नुभयो र आदित्यनाथ योगीसँग उहाँको विशेष संवाद भएको छ मोदीपछि। त्यसैले आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र तपाईँहरूलाई देखाउन चाहन्छौँ। दर्शकहरू यतिखेर हेरिरहनु भएको छ र सबै विदेशी पाहुनाहरू पनि हुनुहुन्छ यो प्लेनमा। विदेशी पाहुनाहरूले पनि खुसी भएर, उत्साहित भएर हेरिरहनु भएको छ। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीको यो भारत भ्रमणको बारेमा हामी चर्चा गर्न चाहन्छौँ र हामी विशेष रूपमा चाहिँ छलफल गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी आज प्रधानमन्त्रीसँग पनि कुराकानी गर्न चाहन्छौँ। अहिलेको अवस्थामा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, सबै अतिथिहरूलाई पनि हामी देखाउन चाहन्छौँ। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र प्रधानमन्त्री शेरबहादुर देउवा यही प्लेनबाट, यही नेपाल एयरलाइन्सबाट स्वदेश फर्काँदै हुनुहुन्छ। निकै यहाँ भ्रमण दलका सदस्यहरूलाई पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ सबैलाई देख्न सक्नुहुन्छ। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र नेपाली जनता यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा अब कहिले आउनुहुन्छ र नेपाल का प्रधानमन्त्रीको भारत भ्रमण कस्तो रह्यो भन्ने बारेमा काठमाडौँमा पनि बहस जारी छ र धेरैले भनेका छन् यसपटकको भ्रमण सफल भयो र प्रधानमन्त्रीको यो भ्रमण सफल भयो भनेर धेरैले टिका टिप्पणी गरेका छन्। हामीले लगातार आज बहस गऱ्यौँ, भारतीय पक्षसँग पनि बहस गऱ्यौँ र विज्ञहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ र हामी दिनभरि लगातार बहसमा छौँ। उद्योगपति व्यापारीहरू पनि यहाँ हामी देख्न सक्छौँ, भ्रमण दलका सदस्यहरूलाई पनि हामी देख्न सक्छौँ। हामी सबैलाई देखाउन चाहन्छौँ र नेपाल एयरलाइन्सको यो प्लेन भरिभराउ छ आज। किन भरिभराउ छ भन्दाखेरि प्रधानमन्त्री यही प्लेनबाट स्वदेश फर्कँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज धेरै मान्छेहरूको मुखमा, अनुहारमा मुस्कान पनि छ, हामी देख्न सक्छौँ सबैलाई। त्यसैले गर्दाखेरि हामी लगातार बहसमा छौँ र यतिखेर हामी यहाँ देखाउन चाहन्छौँ, सबैलाई हामी देखाउन चाहन्छौँ। हामी पछि प्रधानमन्त्रीलाई पनि देखाउन चाहन्छौँ। हामी प्रयत्न गर्नेछौँ, किन भन्दाखेरि देशको प्रधानमन्त्री यही प्लेनबाट फर्काउँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यतिखेर सबैलाई हामी देखाउन चाहन्छौँ, सबैको प्रतिक्रिया हामी समेट्न चाहन्छौँ। हामी दिनभरि आज विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ। त्यसैले गर्दाखेरि यतिखेर तपाईँहरूलाई हामीले प्लेनबाटै प्रत्यक्ष प्रसारण गरेर देखाइरहेका छौँ। हामी प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमणको बारेमा त्यहाँका भारतीय पक्षसँग पनि, भारतीय नेताहरूसँग हामीले कुराकानी गऱ्यौँ। हामीले दिनभरि कुराकानी गऱ्यौँ र सबैजनालाई हामी यहाँ देख्न सक्नुहुन्छ। तपाईँ उद्योगपति व्यापारीहरू सबैजनालाई तपाईँहरू देख्न सक्नुहुन्छ, भ्रमण दलका सदस्यहरूलाई देख्न सक्नुहुन्छ। हामी आज तपाईँहरूलाई सबैलाई, नेपाली जनतालाई पनि देखाउन चाहन्छौँ। हामी यहाँ विदेशी पाहुना पनि हुनुहुन्छ, उहाँहरू सबैलाई हामी देखाउन चाहन्छौँ र काशी पुगेर आउनुभएका चन्द्र ढकाललाई पनि हामी देखाउन चाहन्छौँ। तपाईँ प्रधानमन्त्रीसँगै काशी पुगेर आउनुभयो, के पाउनुभयो त्यहाँ भन्नुहोस् त?
धन्यवाद ऋषिजी। त्यहाँ चाहिँ जुन त्यहाँको जुन मुख्यमन्त्रीज्यूको जुन त्यहाँको प्रधानमन्त्रीज्यूलाई जुन स्वागत गर्ने जुन कार्यक्रम देखियो त्यो चाहिँ एकदमै राम्रो चाहिँ कार्यक्रम थियो। पुरै बाटोभरि तपाईँको चाहिँ भन्नाले चाहिँ त्यो मान्छेहरू भन्नाले चाहिँ नेपालको झन्डा र भन्नाले भारतको झन्डा लिएर पुरै स्वागतमा चाहिँ भन्नाले धेरै मान्छेहरू चाहिँ भन्नाले त्यो उसमा चाहिँ थियो र त्यो भित्रैदेखि चाहिँ भन्नाले स्वागत गरेको चाहिँ देखियो एकदम। र त्यो काशीमा धेरै राम्रो पनि चाहिँ भन्नाले चाहिँ बनाएको रहेछ मन्दिर।
धेरै राम्रो, Thank you so much.
धेरै राम्रो।
हामी जनताहरूलाई देखाउन चाहन्छौँ यतिखेर तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ धेरै किसिमको चाहिँ अतिथिहरू हुनुहुन्छ, जनताहरू पनि हुनुहुन्छ। हामी जनताहरूलाई देखाउन चाहन्छौँ आज यहाँ जनताहरूलाई देखाउन चाहन्छौँ। प्रधानमन्त्री यही प्लेनबाट अब केही समयपछि यो प्लेन उड्दैछ र प्लेन उडिरहँदाखेरि हामी यहाँहरू सबैलाई देखाउन चाहन्छौँ, हामी जनताहरूलाई देखाउन चाहन्छौँ। आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। जनताहरू यतिखेर निकै खुसी भएको पनि हामी देख्न चाहन्छौँ। नेपाल एयरलाइन्सको यो प्लेन भरिभराउ छ। नेपालको प्रधानमन्त्री केही समयपछि स्वदेश फर्कँदै हुनुहुन्छ। हामी देखाउन चाहन्छौँ, जनतालाई देखाउन चाहन्छौँ, किनभने हामी प्रत्यक्ष प्रसारणमा यहाँ तपाईँहरू सबैलाई देख्न सक्नुहुन्छ। सबैलाई यतिखेर यहाँ सबै व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई तपाईँ देख्न सक्नुहुन्छ, जनताहरूलाई देख्न सक्नुहुन्छ। हामी जनतालाई देखाउन चाहन्छौँ, जनताको अभिव्यक्तिहरू, जनताको दृष्टिकोण पनि हामी समावेश गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि यतिखेर आदरणीय दर्शक हामी प्रत्यक्ष प्रसारणमा छौँ र केही समयपछि हामी लाइभमा छौँ। हजुर, किन खुसी हुनुहुन्न भन्नु त?
अब लेट भएको छ, यस्तो इन्फर्म गरेको छैन हामीलाई, होइन? भयो नि 4 बजे भनेको 6 बजे पनि उडेको छैन। अन्त
हामी खुसी छैनौँ, एकदम खुसी छैनौँ हामी। लेट भएर विदाउट एकजनाको कारणले लेट, जनतालाई दुःख दिनु हुँदैन।
जनताले दुःख पाए।
पाए नि,
एकदम दुःख पाए। Thank you very much.
जनताहरूको भनाइ के छ, के ढिलो भयो?
हजुर, ढिलो भयो, एकदम लेट।
समयमा प्लेन उड्नु पर्थ्यो।
होस्, एक्ज्याक्टली समयमा प्लेन उड्नु पर्थ्यो तर भएन।
जनताहरू खुसी हुनुहुन्न होइन? तपाईँहरू खुसी हुनुहुन्न? के छ प्रतिक्रिया भन्नुहोस् जनताहरूको के छ? जनताहरूको भनाइ आयो, हामी खुसी छैनौँ किनभने समयमा प्लेन उडेन। जनताहरूको भनाइ आयो, जनताहरूको प्रतिक्रिया आयो, समयमा प्लेन उडेन। तपाईँ के भन्नुहुन्छ?
म केही भन्दिनँ, एकदम रमाइलो लागिरहेको छ। नेपालमा आरएसँग नेपाल एयरलाइन्समा उड्न पाएको छु। सबभन्दा ठुलो कुरो आफ्नो आफ्नो देशको प्लेनमा उड्दैछौँ, यही नै हो ठुलो मेरो लागि।
What is your opinion? The Prime Minister here.
Hello. Wow, Nepal.
Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. Bye bye.
Sponsored by LIC Nepal. जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।